अमेरिकी गुप्तचर निकाय CIA का निर्देशक will Burns र बेलायतको MI6 का प्रमुख रिचार्ड मोरले विश्व व्यवस्था शीत युद्धपछि विश्वले नदेखेको खतरामा रहेको चेतावनी दिएका छन्। फाइनेन्सियल टाइम्सको विचार पृष्ठमा लेखेको लेखमा दुई गुप्तचर प्रमुखले भनेका छन्, हामीसँग एक अर्का भन्दा बढी विश्वसनीय वा सम्मानित सहयोगी कोही छैन। उनीहरूले मुख्यतया रुस, चीन र मध्यपूर्वबाट अभूतपूर्व खतराहरूको सामना गरिरहेको बताउँदै आफूहरूको साझेदारी महत्वपूर्ण हुने बताएका छन्। संयुक्त राज्य अमेरिका र बेलायत फेब्रुअरी 2022मा सुरु गरिएको रुसी आक्रमणको प्रतिरोधमा युक्रेनको प्रमुख वित्तीय र सैन्य समर्थक मध्ये दुई प्रमुख राष्ट्र हुन्। सहकार्य रहनु पहिले भन्दा बढी महत्वपूर्ण छ, लेखमा भनिएको छ। रुसी गुप्तचर निकायले युरोपभरि चलाएको विध्वंसको लापरवाहीपूर्ण अभियानलाई बिथोल्न हामी मिलेर काम गरिरहेका छौं। लेखमा उनीहरू अमेरिका र बेलायतले उन्नत एआई र क्लाउड प्रविधिको प्रयोग अहिले कसरी गरिरहेका छन् भन्ने कुरा पनि उल्लेख गरेका छन्। पश्चिमा मुलुक र खास गरी अमेरिका र बेलायतले ती प्रविधिले संकलन गरेका तथ्याङ्कको विशाल भण्डारहरू प्रयोग गरिरहेको लेखमा महत्वका साथ उल्लेख गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले बेलायती प्रधानमन्त्री केइर स्टामरलाई सेप्टेम्बर 13मा वासिङटनमा स्वागत गर्ने कार्यक्रम तय भएको वा स्टामरको भ्रमणको घोषणा भएको समयमा उक्त चेतावनी आएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले बेलायती प्रधानमन्त्री स्टामरलाई स्वागत गर्ने कार्यक्रम केही दिन अघि तय भएको थियो। व्हाइट हाउसले शुक्रबार भनेको छ, उनीहरू बाइडेन र स्टामरले अन्य कुराका साथै युक्रेनलाई निरन्तर मजबुत बनाइराख्ने र गाजामा युद्धविराम हासिल गर्ने नयाँ उपायबारे छलफल गर्नेछन्। इजरायलप्रति दुई राष्ट्रको अडान फरक फरक रहेको समयमा यो बैठक हुन लागेको हो। युद्धग्रस्त गाजामा अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरी आफूले उपलब्ध गराएका हतियार प्रयोग हुन सक्ने भन्दै बेलायतले इजरायललाई 30वटा हात हतियार निर्यात अनुमति पत्र स्थगन गर्ने घोषणा गरेको छ।